सुशिला कार्की प्रधानमन्त्री भएसँगै रबि लामिछाने छुट्ने सम्भावना बढ्यो भन्दै यति बेला सामाजिक सञ्जालमा धेरै न्युजहरू व्यापक सेयर भइरहेका छन्। के साँच्चै रबि लामिछाने छुट्दैछन् त? के साँच्चै सुशिला कार्कीले रबि लामिछानेलाई छुटाउँदैछन् त? यसको कानुनी प्रावधान के छ अनि सुशिला कार्कीको मनासै के छ? यसबारेमा मैले बुझेको कुरा तपाईहरुलाई यो छोटो भिडियोमा जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सकेसम्म सेयर पनि गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहकारी ठगी प्रकरण लगायतका थुप्रै मुद्दामा यति बेला नखु कारागारमा छन्। केही दिन अगाडि जेनजीहरूले गरेको प्रदर्शनीको क्रममा नखु कारागारले उनलाई कारागार मुक्त गरे पनि फेरि उनले आफैले गएर मलाई कारागार राख्नुहोस् भनेर 5-6 घण्टा कारागारको बाहिर कुरिसकेपछि उनलाई कारागार प्रशासनले यति बेला कारागारमा हालेको छ। र रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो। तत्कालीन सरकारले रबि लामिछानेलाई थुन्नकै लागि विभिन्न मुद्दाहरू बनाएको भन्दै देशभरबाट उनको पक्षमा 40 लाखभन्दा धेरै मान्छेले हस्ताक्षर समेत गरिसकेका छन्। र रासोपाले पनि रबि लामिछानेमाथि राजनीतिक प्रतिशोधकै कारणले विभिन्न अनेकन मुद्दाहरू चलाएर उनलाई थुनामा राखिएको हो भन्ने निष्कर्ष निकालेर जनताको माझमा गएको छ। यसै सन्दर्भमा अहिलेकी प्रधानमन्त्री सुशिला कार्कीले समेत रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो, रबि लामिछानेलाई अनावश्यक रूपमा थुनिएको छ भन्दै उनको पक्षमा खुलेर हस्ताक्षर समेत गरेको समाचारहरू पनि आएका थिए। जो मान्छेले सरकारले रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर जबरजस्ती जेल हालेको भन्दै उनको पक्षमा खुलेर हस्ताक्षर गरेकी थिइन्, तिनै मान्छे आज देशको प्रधानमन्त्री छन्। अब यति भएपछि ती मान्छेबाट जनतालाई केही आश पलाउनु, केही भरोसा जाग्नु त स्वाभाविक नै हो। अहिलेकै प्रधानमन्त्री सुशिला कार्कीले विभिन्न टेलिभिजन अन्तर्वार्ताको क्रममा समेत रबि लामिछानेलाई घरि यो जेलमा सारेको छ, घरि ऊ जेलमा सारेको छ, त्यो चाहिँ एउटा अमानवीय क्रियाकलाप भयो, त्यो चाहिँ एउटा मानवाधिकारको हनन हुने गरी सरकारले प्रतिशोध साध्यो भनेर खुल्लेआम स्टेटमेन्ट पनि दिनुभएको छ। यस कुराहरूले हेर्दा पनि रबि लामिछानेको पक्षमा सुशिला कार्की पोजिटिभ हुनुहुन्छ। यदि रबि लामिछानेमाथि अघिल्लो सरकारले राजनीतिक प्रतिशोध नै साधेको रहेछ भने योपालि त्यो राजनीतिक प्रतिशोध साधिने छैन, किनभने जो मान्छेले राजनीतिक प्रतिशोध साधियो भनेर खुल्लेआम बोलिरहेकी थिइन् तिनै मान्छेले प्रधानमन्त्री छन् भने तिनले अब त राजनीतिक प्रतिशोध साध्दैनन्, अब त कमसेकम कानुनी बाटोहरूलाई खुल्ला गर्छन्, अब त कमसेकम अनुसन्धान गर्ने निकायहरूलाई स्वतःस्फूर्त रूपमा सत्य तथ्य र निष्पक्षमा आधारित रही अनुसन्धान गर्ने बाटो त खुल्ला गरिदिन सक्छन्। यदि रबि लामिछानेमाथिको अनुसन्धानलाई मात्र स्पष्ट पारिदिने हो, खुल्ला गरिदिने हो भने रबि लामिछाने छुट्ने सम्भावना भने देखिन्छ। तर यति भन्दै गर्दा अदालतले नै कारागारमा पठाएको व्यक्तिलाई कोही प्रधानमन्त्रीले चाहेर निकाल्न सक्ने भन्ने कुनै पनि कानुनी आधार रहँदैन। उनले मात्र यति कुरामा सहजीकरण गर्न सक्छन्, एउटा सरकार प्रमुख भएको हैसियतले उनको मुद्दामा प्रहरी अनुसन्धानलाई तीव्र पार्न, प्रहरी अनुसन्धानलाई छिटो छिटो गर्न र मुद्दा किनारा लगाउनको लागि, मुद्दालाई छिटोभन्दा छिटो किनारा लगाउनको लागि केही पहल, केही निर्देशन भने अवश्य दिन सक्छन्। यदि रबि लामिछानेको मुद्दामा यसअघिको सरकारले साधेको राजनीतिक प्रतिशोधलाई मात्र बन्द गर्ने हो र प्रहरीलाई निष्पक्ष तरिकाले अनुसन्धान गर्न दिने हो भने उनको मुद्दामा चाँडोभन्दा चाँडो फैसला आउने सम्भावना छ। हुन त अहिलेका अदालतहरूमा पनि राजनीतिक नियुक्ति छ। प्रधानमन्त्री निष्पक्ष व्यक्ति भए पनि, प्रधानमन्त्री एउटा स्वतन्त्र व्यक्ति भए पनि विभिन्न संवैधानिक निकायहरूको नियुक्ति भने राजनीतिक नियुक्तिकै आधारमा भएको छ। कङ्ग्रेस, एमाले, माओवादीकै नेता कार्यकर्ताहरू त्यहाँ सेट छन्, उनीहरूकै मान्छेहरू त्यहाँ सेट छन्। त्यस कारणले गर्दाखेरि त्यति निष्पक्ष आश पनि गर्न सकिँदैन। यद्यपि सरकार प्रमुखले नै त्यो प्रेसर दिने हो, सरकार प्रमुखले नै प्रहरी प्रशासन लगायत सम्पूर्ण निकायहरूलाई कुनै पनि मुद्दाको बारेमा छिटो छिनोफानो गर्नको लागि, छिटो त्यो मुद्दालाई किनारा लगाउनको लागि, चाहे त्यो दोषी होस् चाहे निर्दोष होस्, छिटो चाहिँ फैसला गर्नको लागि निर्देशन दिने हो, छिटो फैसला गर्नको लागि मार्ग प्रशस्त गरिदिने हो भने रबि लामिछानेको मुद्दा चाँडोभन्दा चाँडो किनारा भने लाग्न सक्छ। एउटा स्वतन्त्र व्यक्तिको हैसियतले रबि लामिछानेमाथि चलाएका जुन मुद्दाहरू छन्, यदि उनी दोषी छन् भने पनि छिटोभन्दा छिटो फैसला गरेर उनलाई भित्रै राखियोस्, यदि निर्दोष छन् भने उनलाई अल्झाएर नराखियोस्। उनी देशको चौथो ठुलो राजनीतिक दलको सभापति जस्तो पदमा भएको व्यक्ति हो। उनलाई अहिले अल्झाएर राखेर चुनावको बेलासम्म यत्तिकै अल्झाएर चुनावपछि उनी निर्दोष भएर बाहिर आए भने यो उनीमाथिको अन्याय हुनेछ, यो उनीमाथिको साँच्चीकै राजनीतिक प्रतिशोध हुनेछ। उनी दोषी छन् या निर्दोष छन् त्यो आफ्नो ठाउँमा छ, त्यो फैसला अदालतले गर्ला, तर कमसेकम अदालतलाई त्यो फैसला गर्ने एउटा बाटो, एउटा मार्ग चाहिँ प्रशस्त गरिदिनुको लागि, खुल्ला गरिदिनुको लागि र अनुसन्धान प्रक्रियालाई चाहिँ तीव्र रूपमा अगाडि बढाइदिनुको लागि अहिलेको सरकारलाई म पनि एउटा स्वतन्त्र नागरिकका हैसियतले अनुरोध गर्दछु।